सो गाइस, दर्शन नमस्ते सबैजनालाई अनि स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को सानो मिनी भ्लगमा। अनि I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। अनि आज चाहिँ हाम्रो डे अफ थियो, हामी दुईजना भएर भिलाजु मल घुम्न आएको छौँ। अनि यहाँ चाहिँ एकदमै हल्लाको साउन्ड आउँछ होला। अनि हामी चाहिँ माइक ल्याउनुलाई बिर्सियौँ हाम्रो, अनि जस्तो भए पनि एक्सेप्ट चाहिँ गरिदिनु होला। अनि हामी चाहिँ यसरी घुम्दै घुम्दै छौँ। एकदमै शीतल छ बाहिर, एकदमै गर्मी छ, एक मिनट पनि एक सेकेन्ड पनि उभिन सकिँदैन, खलखली पसिना भइन्छ। अनि भित्र चाहिँ
यस्तो बेलामा चाहिँ टाइम स्पेन्ड गर्नलाई, सपिङ गर्नलाई यो भिलाजु चाहिँ एकदम पर्फेक्ट ठाउँ छ यो गर्मी महिनामा है।
एकदम पर्फेक्ट ठाउँ छ गर्मीमा। अनि यो माथि देख्नुहुन्छ नि साथी, यो आकाश होइन क्या, यो रियल आकाश चाहिँ होइन। अनि यहाँ चाहिँ यस्तै
यो भिलाजुमा भ्लग गरेको थियो र पहिला गरेको थिएन है, पहिलोचोटि हो नि होइन।
यो भिलाजुमा पहिलोचोटि। अनि यो चाहिँ बनाएको आकाश हो क्या साथी, यस्तो दामी छ है, यति धेरैजना घुम्न आउनुहुन्छ।
यहाँ त सेलिब्रेटीहरू, अस्ति राजेश हमालहरू जो पनि आउने मान्छेहरू यहाँ आउँछन् होइन। यहाँ आएर भिडियोहरू
अनि यो चाहिँ
अगाडि देखाउनु मिल्दैन है।
हामी फर्स्ट टाइम हो के यहाँ चाहिँ हामी भिडियो बनाएको। अनि अहिलेसम्म यहाँ यो ठाउँमा चाहिँ भिडियो बनाएको थिएनौँ। घुम्न त जे होस् पहिला नै आएको थियौँ। अनि अहिले चाहिँ आफ्टर लङ टाइम है, हामी सायद एक वर्षपछि नै होला हामी चाहिँ यहाँ घुम्नुलाई आएको। अनि यहाँ चाहिँ एकदम रमणीय ठाउँ छ, अनि
रमणीय मल छ, मल
रमणीय मल छ। अनि अब हामी चाहिँ घुम्छौँ। यहाँ त बोट चढ्न नि पाउँछ फेरि।
घुम्ने ठाउँ पनि छ,
अनि हामी त
फुड कोर्ट पनि छ होइन।
अहिलेसम्म त चढेको छैन। अनि हामी चाहिँ सायद एक घन्टा जति भयो होला आएको। अब हामी चाहिँ एकछिन घुम्छौँ अनि केही खाजासाजा खान्छौँ अनि जान्छौँ। अनि त्यही हो साथीहरू, फेरि हजुरलाई देखाउँदै गर्छु।
यहाँ चाहिँ यस्तो बोटहरू छ होइन। यो मलको भित्र चाहिँ यस्तो एउटा बिल्डिङभित्र चाहिँ यस्तो बोट छ, यस्तो पानी छ, त्यति गहिरो छैन तर मान्छेहरूलाई चाहिँ यसले इन्ट्रेस्टिङ खालको लाग्छ होइन।
घुम्न सजिलो छ, हामी त अहिलेसम्म चढेको छैनौँ नि यहाँ, तर मजा आउँछ होला यहाँ चढ्ने भने।
हामीलाई फेवातालमा चढेको मान्छेलाई यो के चढ्नु यतिमा जस्तो लाग्छ।
त्यही त।
बोल यता अरू के के छ?
यता चाहिँ अब हामी हेरौँ के के छ, अब हामी हेर्दै जान्छौँ। Let's go.
अब जहिले पनि भ्लग बनायो है, अब अर्कोचोटि चाहिँ यस्तो राम्रो बनाउँछु भन्यो, अर्कोचोटि नि त्यस्तै हुन्छ। जहिले पनि नेचुरल जस्तो बोलिन्छ, जस्तो हुन्छ त्यस्तै हो।
त्यस्तै हुन्छ।
त्यही एडिटिङहरू राम्रो हुनुपर्ने हो। अब एडिटिङहरू गर्छु भन्यो, अब हामीलाई त्यति आइडिया नै नभए जस्तो है।
अब हामीलाई स्टार्टिङ
अनि यहाँ चाहिँ यस्तो छ, यो देखाएको चाहिँ अब त्यति साह्रै बोल्न पनि अब हाम्रो म्याडम यहाँ बोल्नुहुन्छ, भ्लगर हुनुहुन्छ के अरे, अब म त के बोल्ने है।
होइन, यस्तो हो क्या, अब हामी यहाँ भिजेको छैनौँ नि त। अनि त्यही भएर हामीलाई यहाँको प्राय ठाउँहरू चाहिँ भनौँ न, यहाँको माहौल चाहिँ 100% थाहा हुँदैन नि त। गाइस, हामी चाहिँ अब भोक लाग्यो, यहाँ खाना खानु आँट्यौँ। खाजा भन्नु कि खाना भन्नु, चिकन सावरमा होइन। अब हामी चिकन सावरमा खान्छौँ। एकदमै हल्ला छ यहाँ त हो साथी, बहुत हल्ला छ। अब हामी चाहिँ यहाँ खान्छौँ। सो गाइस, हामी चाहिँ भर्खरै खाजा खाएर हिँडेको। के खायौँ भन्दा आज हामीले सधैँ बाहिर जाँदा जहिले पनि केएफसी खाने क्या, अनि आज चाहिँ मुख फेरौँ न भनेर केएफसी पनि फेरि म जहिले खाँदा नि मिचिँदैन पो त।
केएफसीको फ्यान है।
केएफसीको फ्यान कि जहिले खाँदा पनि म मिचिँदैन क्या। अनि जहिले पनि बाहिर गयो जहिले पनि केएफसी कति खानु, आज मुख फेरौँ भनेर चाहिँ आज सावरमा खायौँ। अनि अब हामी चाहिँ थोरै सपिङ गर्नु छ, यता मार्केटतिर पस्छौँ। के छ मलाई मेन चाहिएको इम्पोर्टेन्ट भनेर मलाई एउटा चप्पल चाहिएको छ। अनि त्यस्तो इम्पोर्टेन्ट त होइन, त्यही पनि म छोटी सानी छु नि त, अनि त्यही भएर मलाई अग्लो
त्यहाँ गएर अरू केही मन पर्यो भने किनौँला होइन, सस्तो मस्तो केही छ भने पनि किनिएला अरू बाहिरको।
थोरै हिलवाला चाहिँ मलाई चप्पल किन्नु मन परेको। अब हेरौँ त्यहाँ गएर के मनपर्छ, के किनिन्छ, अनि हामी चाहिँ तपाईँहरूलाई पनि देखाउँछौँ होइन, हामीसँगै साथमा के के किन्छौँ सबै देखाउँछु। अनि मलाई फेरि मार्केट जानुलाई कि यस्तो लाग्छ क्या, म थाहा छ प्राय मार्केट गयो भने म जुत्ता लगाउँदिनँ क्या, किनभने चप्पलहरू नाप्नु पऱ्यो भन्दा जुत्ता खोल्नु पऱ्यो, फेरि लाउनु पऱ्यो, त्यो साह्रो झ्याउ लाग्छ कि मलाई।
तर हिँड्दा हिँड्दै
अनि त्यही भएर म चाहिँ प्राय चप्पल नै लगाएको हुन्छ। अनि आज चाहिँ म यहाँ जुत्ता त लगाइरहेको छु। अनि हेरौँ अब लेट्स चाहिँ अब चाहिँ हामी मार्केट पस्छौँ अनि तपाईँहरूलाई देखाउँछौँ। बिहान भन्दा अगाडिको खाजा
यही त हो नि होइन हाम्रो सधैँभरि।
our every morning breakfast.
हाल हाल भयो त
What is the expiry date?
भयो।
26 4.
यहाँ केही छ? खुर्सानी है, धुलो खुर्सानी छैन।
So guys, finally हाम्रो सपिङ सकियो। अनि हाम्रो सपिङ चाहिँ यति नै थियो। हामीले सबै रुममा चाहिने सामान मात्रै लिएको छु मैले। अनि अहिले चाहिँ उता अर्को मार्केटमा गएर चाहिँ हामी चप्पल हेर्छौँ। अहिले रुमको सामान चाहिँ सकियो कि अब एउटा मेरो लागि चप्पल किन्नु बाँकी छ, अनि त्यसपछि हामी जान्छौँ। सो गाइज, हामी चाहिँ अब घुमेर फर्किसक्यौँ। अनि यहाँ हामी चाहिँ बाहिर एकैछिन रेस्ट गरेको। अनि अब हामी चाहिँ जान्छौँ। हामी त उज्यालोमै आएको थियौँ कि अहिले त अँध्यारो भइसक्यो, रात पनि परिसक्यो। अब हामी मेट्रोमा जान्छौँ। अनि हामीलाई रुम जानुलाई चाहिँ मेट्रोमा लगभग आधी घन्टा लाग्छ है, आधी घन्टा लाग्छ। अनि आधी घन्टापछि रुममा जाने अनि यताउता गर्ने, फ्रेस हुने अनि सुत्ने टाइम हुन्छ साथी। अनि मेरो यो सानो भ्लग के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अनि जाँदा जाँदै do not forget like, share and subscribe गर्न पनि नबिर्सिनुहोला। बाई।